आज चाहिँ म खान लागेको छु पोर्क मोमो अनि स्पागेटी। यो चाहिँ एग स्पागेटी अनि यहाँ छ मेरो अचार, कोक छ यहाँनिर। यति खान लागेको छु आज म। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म फेरि आइसकेको छु मुकबाङ भिडियो लिएर। आज चाहिँ म खान लागेको छु यहाँनिर स्पागेटी, एग स्पागेटी अनि त्यसपछि यो चाहिँ पोर्क मोमो अनि त्यसपछि छ मसँग अचार। अचार त खानु परिहाल्यो, एकदमै पिरो पिरो टमेटो अनि तिल राखेर बनाएको। ड्रिङ्क्समा चाहिँ छ मसँग कोक। ल, यति खान लागेको छु आज चाहिँ म। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है सबैजनाले भन्दै अब चाहिँ म खान्छु ल। जाडोमा सेलाइहाल्छ। ल खाए ल। मिठो मिनी मोमो सानो सानो बनाएको क्या, यो चाहिँ मुखमा ठिक्क अट्छ क्या। खाए ल पोर्क मोमो। मिठो। मिठो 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 अचार राख्नु ल, दामी दामी। ल यो चाहिँ अचार राखेर है स्पागेटी। मिठो। अर्को ल कोक खाए ल। मजा आयो। मोमोसँग खान्छु है। ल। मिठो। अचार राख्छु। यसरी अचार राखेर खाइदिन्छु भनेको चाहिँ ल आउँदैन हो। Big bite. मिठो। टिस्यु पेपर नै राख्न बिर्सिन्छु म त जहिले पनि।
घडी नै हेर्दै खानु पर्यो नि, फेरि छोरालाई स्कुल लिन जानुपर्छ। म चाहिँ पिरो खायो भने यति सिगार्न आउँछ हो। हजुरहरूलाई हुन्छ कि हुँदैन त्यस्तो, कमेन्ट गर्नुहोस् ल। मजा आयो। पिरो पनि भइरहेछ, मिठो पनि भइरहेछ। मिठो हुँदा हुँदै सक्यो। पिरो पनि भयो। ल, मैले चाहिँ खाइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा आउनेछु। Bye bye.